लोहागढ टाइम्स हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई म मुनिष राई प्यान्तेरेङको नमस्कार।
हजुरसँग
नमस्ते, म उज्जवल राई।
यो के काम के को यो?
यो चाहिँ आमुईनीको सुटिङ हुँदैछ अनि आमुईनीको चाहिँ म चाहिँ सिनेमाटोग्राफर।
भाइको?
नमस्ते, म करण खालिङ राई, म असिस्टेन्ट सिनेमाटोग्राफर।
नमस्ते, मेरो नाम असिल तामाङ, म आमुईनीको मुतुन भैया, यहाँ सुटिङ हुँदैछ आज।
नमस्ते, म रुक्साना।
कुन चाहिँ लिडमा हुनुहुन्छ?
हजुर?
कुन चाहिँ लिडमा छ त्यो पनि?
ए, म चाहिँ चिम्सीको आमा।
दर्शकवृन्द, अहिले हजुर फ्रेममा देखिरहनु भएको छ, धेरै अहिले पहाडदेखि लिएर देश विदेशमा नाम कमाउनु भएको आमुईनी सिरियलका मुख्य कलाकार हामीसँग उपस्थित हुनुभएको छ र उहाँले अहिले पनि सुटिङमा हुनुहुँदै थियो र पनि हामीलाई अलिकति समय दिनुभएको छ। हजुरलाई हाम्रो लोहागढ टाइममा स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद। अनि लोहागढ टाइम्स हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई म मुनिष राई प्यान्तेरेङको नमस्कार।
हजुरसँग बात गर्ने यो हामीले दोस्रो मौका पाएँ है र हामी हजुरको सिरियलहरू त हेरि नै रहेको छौँ र के कस्तो अहिले जर्नी हुँदैछ हजुरको है, आज कति एपिसोड हुँदै चल्दैछ, अलिकति विस्तार रूपमा हाम्रो दर्शकलाई जानकारी गरिदिनुहोस्।
अहिले यो 39 एपिसोडको सुट भइरहेको छ र अब जर्नीको कुरा गर्नुपर्दा चाहिँ अब त्यही हो, मान्छेले होइन अब आधी घन्टाको सिरियल हेर्दाखेरि सबै ठिकठाकै लाग्छ, राम्रो लाग्छ है, तर अब बिहाइन्ड the scene चाहिँ एकदमै कठिन हुन्छ, गाह्रो हुन्छ, काम गर्नु एकदम साह्रो पर्छ। कोही बेला खाना पाकिरहेको हुन्छ, खाना खाने टाइम हुँदैन है, कोही बेला कहाँ जानुपर्छ, कोही बेला रात बिरात हुन्छ कोही बेला है, र अब खानुको टुङ्गो हुँदैन, सुत्नुको टुङ्गो हुँदैन होइन, बस्नुको पनि टुङ्गो हुँदैन, त्यस्तो खालके स्ट्रगल हुन्छ यो फिल्म इन्डस्ट्रीमा। हजुर, त्यस्तो अहिले
त्यो अनुसारको त हजुरले पब्लिकबाट माया त पाइरहनु भएको छ नि।
हजुर, त्यही माया पाएरै होइन र सपोर्ट पाएर नै चाहिँ त्यही हो, कलाकारको निम्ति चाहिँ पैसाभन्दा ठुलो चाहिँ दर्शकको माया हो होइन। दर्शकको माया छ भने त्यही हो क्या कलाकारको लागि ऊर्जा, एनर्जी भन्ने कुरा चाहिँ।
र तपाईँ सिरियल गर्दा गर्दै फिल्मी क्षेत्रमा पनि आइपुग्नुभयो है, र केही दिन अगाडि हजुर नेपाली एउटा सिरियलमा पनि हुनुहुन्थ्यो, एउटा पिक्चरमा पनि हुनुहुन्थ्यो है।
हजुर।
त्यहाँको पनि अलिकति जर्नी बताइदिनुहोस् न, काठमाडौँको जर्नी।
काठमाडौँको भन्नुभएको?
हजुर।
काठमाडौँको जर्नी भन्नुपर्दा चाहिँ म काठमाडौँमा चाहिँ मेरी बासामा 18 एपिसोड गरेँ है।
हजुर।
र यो मौका चाहिँ मैले कहाँबाट पाएँ भन्दाखेरि चाहिँ हाम्रो गाडीधुराको कमेडियन अनिल राई, मेरो एकदमै मिलनसार साथी, उहाँ पनि काठमाडौँमा हुनुहुन्थ्यो है।
हजुर।
उहाँको थ्रुबाट चाहिँ प्रडक्सन म्यानेजरसँग चाहिँ अब कन्ट्याक्ट गरिदिएर होइन, त्यसपछि मेरो अडिसन भयो। अडिसन भइसकेपछि म मेरी बासामा त्यसरी काम गरेँ। अन्त काम गर्दै जाँदाखेरि अब काठमाडौँमा एकदमै स्ट्रगलिङ हुन्छ, एकदमै सङ्घर्षमय जिन्दगी हुन्छ भनौँ न, किनभने कम्ती पैसा हुन्छ है। अब फेरि त्यहाँ बस्नु पऱ्यो, खानु पऱ्यो, मलाई एकदमै समस्या भयो, समस्या पनि भयो। प्लस फेरि के भयो भन्दा मैले मेरी बासामा काम गर्दै जाँदाखेरि मैले ठुल्ठुलो कलाकारहरूसँग काम गर्नु पाएँ होइन, जस्तै गोक्ते काजी भयो, मुला साग भयो होइन, यस्तो थुप्रै महान महान कलाकारहरूसँग चाहिँ मैले काम गर्ने मौका पाएपछि चाहिँ मैले धेरै कुरोहरू उहाँहरूबाट सिक्ने मौका पाएँ, टेक्निकल कुराहरू है। धेरै कुरा सिकिसकेपछि चाहिँ मलाई के भयो भन्दाखेरि चाहिँ किन चाहिँ हामी मिरिकबाट सुरु नगर्नु त होइन, किन चाहिँ हामी दार्जिलिङबाट सुरु नगर्नु भन्ने चाहिँ मलाई सोच आएर चाहिँ फेरि फर्केर अहिले म फ्युचर I प्रडक्सनको टिमसँग मिलेर चाहिँ यो आमुईनीको काम गर्दैछु होइन। र अहिले यो आमुईनी जुन चाहिँ सिरियल छ, कमेडी सिरियल, सबैले नै यसलाई माया गरिदिइराख्नुपर्छ, सपोर्ट गरिदिइरहनु भएको छ है। त्यही हो। हजुर।
हजुर, अहिले चोरको स्वर पनि धेरै जग्गा जग्गा है, गाउँ गाउँमा पनि अलि हलहरूमा चलिरहेको छ नि, धेरै माया पाउनु भइरहेछ।
हजुर हजुर।
हिजै मात्र पनि च्याङ्गामा चल्यो, कति खुसी हुनुहुन्छ तपाईँ?
हजुर हजुर। हजुर। म अब यति साह्रो खुसी छु कि म त के भन्छ त्यो गोविन्दले भनेपछि यति खुसी भने जस्तै भइरहेछ है।
हजुर।
किनभने हामीले यस्तो सोचेको थियौँ कि अब मैले त्यति साह्रो एक्सपेक्टेसन चाहिँ गरेको थिइनँ, किनभने हाम्रो एउटा भ्रम थियो कि लोकल कलाकारहरूको चाहिँ हामीलाई सपोर्ट गर्दैन भन्ने कुरो। तर यो चोरको स्वर अहिले पब्लिक डिमान्डमा छ है, जग्गा जग्गा चाहिँ अब मागिरहेको छ, फिल्म देखाइदिनुहोस् भनिरहेको छ होइन। त्यो हेर्दाखेरि चाहिँ हामीले राम्रोसँगले प्रडक्ट दियौँ भने होइन चाहिँ हाम्रो लोकल कलाकार, लोकलहरूले पनि माया गरिदिँदो रहेछ, लोकल कलाकारहरूलाई पनि लोकल फिल्म पनि राम्रो हेरिदिँदो रहेछ भन्ने कुरो चाहिँ मैले त्यहाँबाट थाहा पाएँ।
कहीँ न कहीँ कतै न कतैबाट हजुरहरूको चोरको स्वर चल्नुमा मिडियाको पनि हात जस्तो लाग्दैछ नि मलाई।
एकदम हजुर, मिडियाले त भयङ्करै सपोर्ट गरेको हो पहिलादेखि नै, अहिले पनि एकदमै गर्नुहुन्छ है। र के भन्नु अब है, एकदम म चाहिँ आभारी छु मिडियासँग चाहिँ।
विभिन्न क्षेत्रको मिडियाले है हजुरहरूलाई सपोर्ट गरिदिनु भयो, कतिले आफ्नै फेसबुकमा पनि हालिदिनु भयो है, सोसियल मिडियामा हालिदिनु भयो।
हजुर हजुर, एकदम हजुर, सपोर्ट। हजुर हजुर, एकदम हजुर, सबैतिरबाट अब राम्रो हुनु सिम्टम होला होइन जस्तो लाग्छ मलाई चाहिँ, सबैले नै सपोर्ट गरिरहेको छ अहिले हामीलाई।
अहिले हाम्रो पहाडमा विडम्बना भनेको कलाकारहरूले है एउटा प्लेटफर्म नपाउनु, या त हजुरहरूले यत्रो मेहनत गरेर पिक्चर बनाउनुहुन्छ है, यत्रो खर्च गरेर समय लागत गरेर पिक्चर बनाउनु, तर एउटा चल्ने हलहरू ठाउँ ठाउँमा छैन नि हाम्रो पहाडमा।
हजुर हजुर, एकदमै विडम्बना हो यो चाहिँ है।
कतिको विडम्बना देख्नुहुँदैछ यसमा?
यसमा चाहिँ अब हाम्रो दार्जिलिङको सरकारले चाहिँ यो कदम उठाउनु पर्ने हो होइन, कलाकार र लोकल कलाकारहरूलाई कसरी उठाउनु पर्ने होइन, यो फिल्म इन्डस्ट्री कसरी हाम्रो दार्जिलिङमै होस् भन्ने कुराहरू चाहिँ सरकारले पनि सोच्नुपर्ने कुरा हो वास्तवमा चाहिँ है। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने सरकारले त जे पनि गर्नु सक्छ नि त होइन। अन्त हामीले चाहिँ दार्जिलिङमै एउटा फिल्म इन्डस्ट्री सानो भए पनि गर्नुको लागि चाहिँ उहाँहरूले सपोर्ट गर्यो भने चाहिँ एकदमै राम्रो हो जस्तो लाग्छ।
यसमा त सरकारलाई पनि फाइदा छ नि, इन्टरटेनमेन्ट ट्याक्सहरू त सरकारले पनि पाउँछ नि।
पाउँछ नि त हजुर। तर यसमा चाहिँ अब खै कुनै ध्यानै नदिएको जस्तो लाग्छ है। र हामी लोकल कलाकारहरू दार्जिलिङको जति पनि छ, चाहे त्यो गाउने होस्, नाच्ने होस्, बजाउने होस्, हामी चाहिँ एकदम दुःखी छौँ क्या, एकदमै दुःखी छौँ। हामी काठमाडौँ जानुपर्ने स्थिति होइन, त्यस्तो छ। अन्त मलाई चाहिँ एकदमै विडम्बनै लाग्छ यो चाहिँ है। तर पनि हामीले चाहिँ आफ्नै तरिकाले कोसिस चाहिँ गरिरहेको छौँ। जस्तै फ्युचर I production चाहिँ अहिले बढिरहेको छ है, सब्सक्राइबरहरू बढिरहेको छ, मोर देन 75,000 भइसक्यो है। अब बिस्तारै बिस्तारै अब हाम्रो यो फ्युचर I प्रोडक्सनलाई चाहिँ बढाएर हामीले जस्तो गाउने बजाउनेहरू हुन्छ है, त्यसको लागि चाहिँ एउटा प्लेटफर्म चाहिँ होस् भन्ने कुरो चाहिँ हामीले चाहिँ त्यो भिजन छ एउटा, दार्जिलिङमै एउटा सानो भए पनि हामीले फिल्म इन्डस्ट्री बनाउँ है। अहिलेसम्म हामीले नेपालकै मात्रै सिरियल हेर्छौँ है, नेपालको हरेक कुरो कार्यक्रमहरू हेर्छौँ। अब चाहिँ नेपालले पनि दार्जिलिङको सिरियल हेरोस् भन्ने चाहिँ हामी चाहिँ त्यो चाहना छ हाम्रो चाहिँ। र अब हल नभएको त एकदम विडम्बना नै हो है, एकदमै दुःखी लाग्छ।
फ्युचर I प्रोडक्सन भयो, आमुईनी सिरियल भयो है, यो लामो यात्रा हो नि, यत्रो साल भयो तपाईँहरूले यात्रा गर्नुभएको, यसमा कति जोडिँदै नि गयो, कति जोडिँदै नि गयो, कसैलाई सम्झिनुहुन्छ कि?
हजुर, आमुईनीमा भन्नुभएको?
हजुर, आमुईनी सिरियलमा
आमुईनीमा खै त्यस्तो छुटेको त छैन अहिलेसम्म चाहिँ है, किनभने हामी एउटा फ्यामिली भएर काम गरिरहेको छौँ। र कति त अब आफ्नो आफ्नो पर्सनल उयोले गर्दाखेरि पनि है, अवस्थाले गर्दाखेरि पनि कति एक दुईजनाले छोड्नुभयो। तर अब हामी चाहिँ एउटा कम्युनिटीमा चाहिँ परिवार भएरै काम गर्दैछौँ,
निकाल्नु भएको छैन, उहाँहरू व्यस्तता भएर आफै आफै छुट्नु भएको।
व्यस्तता भएर। हजुर हजुर हजुर।
अन्तमा केही भन्नु चाहनुहुन्छ कि जति पनि तपाईँलाई हेरिरहनु भएको छ, तपाईँलाई माया गर्ने तपाईँको दर्शकलाई केही सन्देश दिनु चाहनुहुन्छ कि?
अन्तमा त्यही अब अहिले 39को एपिसोडको सुटिङ भइरहेको छ है। र जतिजनाले पनि सब्सक्राइब गर्नुभएको छैन फ्युचर I production YouTube च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको माया हाम्रो लागि प्रेरणा हो र यसरी नै माया गरिदिनुहोस्। हामी उसरी नै तपाईँहरूलाई इन्टरटेनमेन्ट गरिरहेको छु र सम्पूर्णलाई लोहागढ टाइम्स हेर्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई लोहागढ टाइम्सलाई पनि तपाईँहरूले फलो गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। धन्यवाद, thank you.